चलेन
तिनलाई यसो आमा बाउलाई सुनाउन मन लागेन होला, दुःखको कुरा, कसै आफ्नो आफ्नो स्वभावको कुरो हो बाबु।
हजुर।
हगि सबै कुरो सबैलाई सुनाएर हिँडिरहनु कसैलाई मन लाग्दैन, त्यो राम्रो बानी पनि हो।
हजुर। हजुर।
आफ्नो चाहिँदो नचाहिँदो कुरो अर्कालाई सुनाएर अर्कालाई दुःख दिने गर्नु हुँदैन, आफ्नो दुःख आफैले पिउन सक्नुपर्छ।
हजुर।
यसरी जाने छोरीहरूले आफ्नो पूर्ण तयारीमा बस्नुपर्छ, यस्तो यस्तो काण्ड हुँदो रहेछ भनेर। सामने त्यो अमेरिकन कस्ता पुलिसहरू कस्ता हुन्छन्, हाम्रा यहाँका पुलिसहरू त निकै चित्त बुझ्दो काम कुरो गरेको छ, तिनले कसरी खोज्दो रहेछन्, तिनले जो काम गरिराखेको छ मलाई चाहिँ चित्त बुझेको छैन
बुझाएको छैन।
कि एउटी 16 वर्षकी नानीलाई 7 जनाले रेप गर्यो रे, के हालत भयो होला त्यो नानीको
हजुर।
भनेदेखि यस्तो सबै काण्डहरूले सारा अहिले यो मध्य कली मार्यो, त्यही लोग्नेले मारेको हो। केमा उनीहरूको अलिकति दोष थियो अघि, अब त्यो प्रहरीहरूले सबै छानबिन गर्दाखेरि प्रुफ भइसकेको छ, त्यसलाई कसरी घिसारेर लिएर गएको छ आदि आदि कुरोहरूको सबै
हजुर। हजुर। घिसारेर लिएको भित्र चाहिँ रगतका छिटाहरू पनि।
प्रमाणहरू रगतको छिटाहरू सबै भेटिसकेको छ। त्यसो भएको हुनाले यो सबै कुरोले गर्दाखेरि लोग्नेले नै मारेको ठहराएको छ।
हजुर।
गाईले गु खान्छ भनेको मैले मेरो आँखाले बाबु मैले पालेको गाईले गमगम्ती दाना खाएर गु खाएको देखेको छु।
हजुर।
यस कारणले मैले त्यही बेलामा सोचेँ कि अब कली मध्ये भएछ भनिकन लाग्यो। त्यो अमेरिकामा गएर प्रहरीमा जागिर खायो भन्दैमा पुरुष शासित समाज नेपालको युवाको मन परिवर्तन हुन्छ भन्ने त केही छैन, त्यो केटो त नि नेपालको हो भनेदेखि त्यसो भएको हुनाले
छैन। हजुर।
तर एउटा लोग्ने आफ्नो स्वास्नीप्रति त्यति क्रोधी हुन्छ भन्ने मैले कल्पनै नगरेको बाबु, कल्पनै नगरेको।
हजुर। है।
खैर बाबु, उनीहरू त्यस्तो देशमा बस्नु गएको छ, यसमा एक लोग्ने मान्छेले आइमाईसँग सम्पर्क गर्नु, आइमाई मान्छेले लोग्ने मान्छेसँग सम्पर्क गर्नु, यो सबै शर्तनामा हेर्नु जरुरतै छैन।
हजुर। हजुर। हजुर।
भन्न सकिँदैन बाबु, त्यो त्यहाँकै सरकार र त्यहाँकै प्रहरी उप निर्भर गर्छ, हामीले कसरी भन्नु।
हजुर।
यसो अन्दाज लगाउँ भने पनि आफ्नो देशमा पो अन्दाज लगाउँछ, अर्काको देशको त अन्दाज लगाउन सक्दैन।
कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ भद्र कुमारी घले आमा, यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। आमा नमस्कार।
नमस्कार, अलि उचा सुन्छु,
हजुर, आराम हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो राजनीतिक अवस्था कसरी हेर्नु भएको छ आमा? जुन केही दिन अगाडि जुन गौरा पर्व भनेर एउटा नेपाली एउटा संस्कृति छ, एउटा त्यहाँ चाहिँ एउटा जुन टुटी हजुर परम्परा थियो, हजुर, पश्चिमका मान्छेहरूले देउडा खेल्ने त्यहाँ एउटा जमघट हुन्छ, जुन टुडीखेलमा जुन कार्यक्रम आयोजना गरिएको थियो, जुन कार्यक्रममा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउबा जानुभएको थियो।
परम्परा मनाउँछन् पश्चिमका मान्छेहरूले।
जब उहाँहरूले अगाडि गएर भाषण गर्न थाल्नुभयो, बोल्न थाल्नुभयो, जब यता युवाहरूले केपी चोर देश छोर, देउबा चोर देश छोर भन्ने नाराहरू लगाउन थाले, कसरी हेर्नु भएको छ आमा?
वाह वाह वाह, त्यसो भन्यो, वाह, यत्रो म त भनेको थिएँ यो देशको नेता पनि गए बितेका, तीभन्दा गए बितेका नौजवान भने त ए ती नेताहरूलाई हुटिङ गरे।
भने नि। हजुर। हजुर। गरे नि आमा।
वाह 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 बाबु, आज 2007 सालमा गाछ र गादी बादी राखेर राजाले यी दलहरूलाई राजनीति सुम्पेको के को लागि भन्दाखेरि समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि।
हजुर। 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 हजुर।
यत्रो वर्ष 5-5 चोटि, 4-4 चोटि, 3-3 चोटि, 2-2 चोटि प्रधानमन्त्री भाषण गरे केही छैन।
बाछन् केही छैनन्।
अहिले पो सुखी समृद्ध नेपाल र सुखी नेपाली खोजिरहेछन्।
केपी शर्मा ओलीजीले अहिलेको नयाँ सरकारमा त सुखी नेपाली समृद्धि नेपाली बनाउँछु, अहिले कति चारचोटि प्रधानमन्त्री भएपछि भन्नुहुन्छ।
अब अहिले केटाहरूले कमसेकम तिनलाई अलिकति जागृति ल्याएछन्, हुटिङ गरेर वाह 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 ठिक भन्यो।
हजुर। ठिक भने हुन् ती युवाहरूले।
त्यो एकदम तिमीहरू नौजवानहरूले ठिक्क भन्यो।
अब युवाहरू उठ्नै पर्छ त, नौजवानहरू जाग्नै पर्छ आमा।
छि छि छि, अब पनि जाग्नै पर्छ भनेर मलाई सोध्ने, जागिसक न।
अब जाग्नु पर्यो है।
हो, तपाईँहरू नजागिकन यो देश अब समृद्ध हुँदैन, सुखी नेपाली हुन सक्दैन बाबु।
युवाहरू नआएर सुखी नेपाली समृद्धि नेपाली बन्दै बन्दैन।
वाह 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 वाह, ती जो जसले हुटिङ गरे तिनलाई धन्यवाद, धन्यवाद।
हजुर। अब के अब यी नेताहरूको बुद्धि पलाउला त? आज झनै ती युवाहरूले जुन हुटिङ गरे, जुन नेताहरूलाई देश छोड देश भाग भने नि, ती नेताहरूले त उल्टै के भने ती युवाहरूलाई तिमी फटाहरू, तिमी काम नभएकाहरू, अर्काको कार्यक्रम बिथोल्ने, तिमीहरूलाई तह लाउनुपर्छ भने।
अब फटाहरूले के के गर्छन् अब हेर्दै जाऊ।
अब
अब फटाहरूमा जोस आइसकेको छ, जाँगर आइसकेको छ, तिनले अब सुरु गरेका छन्।
हजुर सुरु गरेका छन्। अब नेताहरूले बुद्धि न।
अब तपाईँहरूले केही न केही काम गरेर देखाउनु पर्छ देशको लागि, समाजको लागि, नेपालको लागि, नेपालीको लागि।
हजुर हजुर। अब युवाहरू आइसके, त्यसो भए यी नेताहरू सुध्रिनुपर्छ, जाग्नुपर्छ।
जाग्नु पर्यो, युवाहरू जाग्नु पर्यो। अब
हजुर। जुन बालेन शाहको फेरि त्यहाँ चाहिँ हुटिङ गरे, बालेन शाहलाई चाहिँ बालेन शाह आउनुपर्छ, तिमीहरू भाग्नुपर्छ भन्ने नारा लगाए नि आमा।
यो चाहिँ सोच्ने कुरो छ बाबु।
हजुर। अब युवा हजुर।
खै बालेन शाहले नि अब कति वर्ष भए नगर सम्हालेको, खालि भद्रकुमारी घलेको त्यो सेवा सदन मात्रै लिएर हुन्छ कि केही काम पनि गर्नुपर्छ? केही काम गर्नुपर्छ बाबु।
तर युवाहरूको नजरमा त बालेन शाह परेका रहेछन् नि, बालेन शाह आउनुपर्छ भने नि त्यहाँ कार्यक्रममा त आमा।
बालेन शाह आउनुपर्छ भने त बालेन शाह त आएकै छ नि। अब लिएर आऊ न 84को चुनावमा अत्याधिक बहुमत, 2/3 बहुमत ल्याएर उसैलाई बनाइदियो प्रधानमन्त्री।
हजुर।
तिमीहरू छ ताकत छ भने तिमीहरू युवामा ताकत छ, ऊ छ भनेदेखि मुखले भनेर होइन, कामले गरेर देखाऊ। त्यस्ता नौजवान युवाको ज्ञान आउन अनि काम गर। भ्रष्टाचारीलाई भ्रष्ट बनाएर छोड। अहिले अवधि खोजिरहेछ 5-5 वर्ष।
हेर्नुहोस् त आमा, भ्रष्टाचारीहरूलाई बचाउनको लागि 5 वर्षको अवधि बनाएर छुट्याउनु भयो केपी शर्मा ओलीजीले, तर जताकतै देशैभरि आन्दोलन हुन लागेपछि 10 वर्ष पुऱ्याउनु भएछ केपी शर्मा ओलीले त।
10 वर्ष पुरा तापनि यहाँ हाम्रा बुद्धिजीवी धेरै बुद्धिमान छन् बाबु।
हजुर हजुर।
त्यो थापाको 10 वर्ष तक फेरि कारबाही गर्न सकिन्छ भनेछन्।
हजुर
थापाको 10 वर्ष, चाहे त्यो 50औं वर्षपछि यदि भ्रष्टाचार गरेको थाहा पाएपछि त्यो थापाको 10 वर्षभित्र कारबाही गर्नुपर्छ, त्यसले त्यो ठहराउँछ भनेर बुद्धिजीवीले भनिसकेका छ।
हजुर। हजुर। तर यसरी हदम्याद त यो समय चाहिँ नछुट्याउनु पर्ने है। भ्रष्टाचारी गरेपछि त जैलो भए पनि पक्रिनु पर्ने हो।
तपाईँ हामी कस्तो नेपाली हौँ त? थापाको 10-10 वर्षपछि कारबाही नगरिकन राखेपछि अनि त्यो भ्रष्टाचारीलाई भ्रष्टाचारी गर भनेको होइन त। अब 10-10 वर्ष तक पनि यदि हामी भ्रष्टाचारीलाई भ्रष्टाचारी कारबाही गर्दैनौँ भने हामी नेपाली कस्ता मान्छे हौँ त?
हजुर।
भ्रष्टाचार खोज्ने मान्छे हौँ। खैर ल, अब आगे के छ प्रश्न सोध।
जुन प्रधानमन्त्रीले जुन हुन्छ नि त्यहाँ जुन नेपालीहरूमा नैतिकतै भएन, संस्कार भएन भन्नुभयो, साँच्चीकै नेपालीहरूको, नेपाली जनतामा युवाहरू संस्कार नभएको?
त्यही नैतिकता, त्यही संस्कार, त्यही संस्कृति नभएर त आज देश यो हालतमा छ। ती को हुन् ती? ती प्रधानमन्त्री जो बनाएका छन् चार चारचोटि पाँच पाँचचोटि, ती को हुन्? ती पनि नेपाली हुन्।
नेपाली हुन्।
तिनमा पनि त्यो सबै चिज नभएर यस्तो हालत देशको भइरहेछ।
प्रधान केपी शर्मा ओलीजीले त के पनि सम्म पनि भन्न भ्याउनु भएन घुमाउरो पाराले, यी नेपाली नै होइनन्, नेपालीहरूको यो संस्कृति हुँदैन, नेपालीहरूको पहिचान, नेपालीहरूको संस्कार यो होइन, यिनीहरू चाहिँ को बाहिरबाट आएका हुन् कि जस्तो पनि भन्न भ्याए उनले त घुमाउरो पाराले।
तिनले भनेर हुँदैन, तिनले भनेर हुँदैन।
हजुर हजुर
हामी नेपालीहरू नेपालमा छौँ, हामी नेपालको संस्कार, नेपालको संस्कृति।
हजुर हजुर
आज यो देशको मूल आदिवासी जनजातिहरू खालि आफ्नो संस्कार र संस्कृति मात्रै समातेर बसिरहेछ आज तक।
हजुर
उनले त्यो पद पोजिसन यहाँ राजनीतिमा प्रधानमन्त्री, मन्त्री, माननीय आदि खोजेर हिँडेका छैन।
हजुर
खालि संस्कार र संस्कृति परम्पराहरू धानेर बसिरहेछन् भने त्यतिले मात्रै पनि हुँदैन।
हजुर।
आज युग कहाँको कहाँ पुगिसक्यो, मोबाइल युगमा आइसक्यो, मिसाइल युगमा आइसक्यो, कहाँको कहाँ पुगिसक्यो।
हजुर। आइसक्यो।
त्यो खालि ढ्याम ढ्याम बाजा मात्रै बजाएर, डम्फु मात्रै ठोकेर, झ्याम्टा मात्रै ठोकेर बजाएर कै हुन्छ त देशको उन्नति प्रगति हुन्छ भने यो देश बाबु नेपाल प्रकृतिले अन्जुली भरिभरि उठाएर यो देशलाई प्रकृतिको सौगात दिएको छ।
हजुर। हजुर। हुँदैन।
त्यो सौगातको उपयोग हामी नेपालीले गर्नु सकेको छैन।
हजुर। जुन हजुर
अहिले कुलमानले यसो कोट्याएर सुँगाई मात्रै दिएको छ भनेदेखि
हजुर हजुर। कुलमानले सुँगाइदिएका मात्रै हुन्, अझ योभन्दा समृद्धि बन्छ नेपाल, विद्युतीय क्षेत्रमा अझै पनि राम्रो बन्छ।
ए बाबु म अलिकति सुन्दिनँ।
हजुर। जुन विद्युत प्राधिकरणको बक्यौता रकम उठाउनु पर्ने थियो, जुन केपी शर्मा ओलीजीले अहिले चाहिँ नउठाउ भनिदिनु भयो होइन, अनि अहिले चाहिँ देशभरि आन्दोलन भइरहेछ। अब के अब त्यो बक्यौता रकम उठाउनमा केपी शर्मा ओलीजीले साथ दिनुहुन्छ कि हुन्न होला? अहिले त कुलमानजीलाई नै कारवाही गर्नतिर लागिसके।
खैर
राम्रो काम गर्ने मान्छेलाई त देख्नै सक्दा रहेनछन् नि अहिलेका मान्छे प्रधानमन्त्रीले त।
हो, अब कुलमानजीलाई कारवाही गर्यो भने त्यो हुटिङ गर्ने चराहरू कहाँ जान्छन् त? तिनले पछि लाग्नु पर्यो नि त। कुलमानजी जस्तो मान्छेको त्यसरी हामीलाई बाटो देखाउने, हामीलाई उन्नति प्रगति गराउने, आय आर्जनको बाटो देखाउनेलाई बचाउनु सक्नु पर्यो नि त। यस कारणले हामी जागृति हुनु पर्यो। त्यो हुटिङ गर्ने ठिटाहरू जागृति रहनु पर्यो, सजग रहनु पर्यो।
ती युवाहरू जागृति रहनु पर्यो कि कुलमानलाई जुन कारबाही गर्दैछ त्यसमा चाहिँ साथ दिनु पर्यो भन्न खोज्नु भयो आमा?
हो त, कुलमानलाई जोगाउनलाई कुलमानलाई साथ दिनु परेन तपाईँहरूले?
युवाहरू जाग्नु पर्यो।
युवाहरू जागृति हुनु पर्यो। कुलमानलाई कारवाही गर्ने मान्छेहरूको पछि पर्नु पर्यो तपाईँहरू।
होइन, केपी शर्मा ओलीजीले चाहिँ विद्युतको तिन उद्योगीहरूले जुन पैसा तिर्नुपर्ने, सरकारलाई कर दिनुपर्ने नतिर किन भन्नुभयो होला?
उसले सरकारलाई दिने कर मलाई दिए भने होला।
ए केपी शर्मा ओलीजीले आफूलाई दिए भन्नुभयो होला?
चुनाव आइरहेछ, अब पैसा चाहिरहेछ प्रत्येक दललाई, सबै त्यस्तै त हुन् नि, त्यस्तै उद्योगपति, त्यस्तै व्यापारीहरूसँग लिएरै काम चलाउने त हो नि राजनीतिज्ञहरूले बाबु।
चाहिरहेछ। हजुर, जुन सरकारलाई दिनुपर्ने कर बरु 22 अर्बमा चाहिँ 2-4 अर्ब करोड चाहिँ मलाई दिए,
अर्ब अर्ब कर अब हामीलाई दिए भन्दा होला।
त्यो भएर चाहिँ ती व्यापारीहरूलाई चुपचाप लाग्यो तिमीहरू, म तिमीहरूको पक्षमा छँदैछु भन्नुहुन्छ होला है?
अब नभएदेखि राष्ट्रको उठाउनु पर्ने कर नउठा भन्नुपर्ने केही कारण छ त?
छैन।
एउटा राष्ट्र प्रमुखले उठाउनेलाई त धन्यवाद दिनुपर्ने, प्राइज दिनुपर्ने।
एउटा देशको प्रधानमन्त्री दिनुपर्ने, कुलमानलाई त अझै पनि जुन उच्च तहमा अगाडि बढाउनु पर्ने हो, पुरस्कार दिनुपर्ने हो, तर कुलमानलाई चाहिँ लखट्ने काम गरेर त्यहाँबाट कारबाहीतिर, अब त कारबाहीमा पर्दैछन् उनी त।
ए लेखा समितिमा त झन्डै पास गरेको प्रस्ताव अध्यक्षले, ती सदस्यले सतर्क भएर पो हतारपत त्यो प्रस्ताव ल्याउनु दिएन कुलमानलाई निकाल्ने।
हजुर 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 हजुर। जुन अब कुलमान बालेनलाई चलाएपछि देशमा युवाहरू जागिसकेका छन् यतिखेर, अब केपी ओली के पछि हट्लान्, अब भाग्लान् त, छोड्लान् किन
उहाँले आफ्नो ठाउँ खोजिसके, उहाँ महिलालाई प्रधानमन्त्री बनाउँछु भनिसके।
भनिसक्नु भएको छ। म त अब महिला देशको प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री बनाउँछु भन्नु।
एउटा बहाना चाहिने हो मान्छेहरूलाई।
हजुर।
मैले चाहिँ खै यो रश्मिले पठाए कि पठाएन, श्रीमानले गर्नु नसकेको काम उहाँकी श्रीमती राधा ओलीले गर्नुभएको छ। पब्लिक पुस्तकालय, पब्लिक त्यो प्रधानमन्त्री भेट्न जाने मान्छे कैयौँ घन्टा बस्नुपर्छ, त्यसै बस्थे।
हजुर।
अब त पुस्तकालय पाउने भए, त्यहाँ डेली पेपर पनि होला, मासिक पेपर पनि होला, साप्ताहिक पनि होला, पुस्तकहरू पढ्न पाउने भए, मन त लाग्ने भयो नि।
हजुर। हजुर।
अनि त्यसैमा
हजुर।
जाने मान्छेहरूलाई मैले भने राधा ओलीजीलाई यसो ब्ल्याक टी पनि दिए भन्नु, खाँदै पढ्दै गर्दा आनन्द आउँछ।
हजुर। जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउँछु भन्नुभएको छ, आमा तपाईँले कसलाई देख्नु भएको छ?
उहाँले भन्नुभएको छ मेरै पालामा म प्रधानमन्त्री भएकै बेलामा प्रधान न्यायाधीश बनाएको, म प्रधानमन्त्री भएको बेलामा राष्ट्रपति महिला बनाएको, म प्रधानमन्त्री भएको बेलामा सभामुख बनाएको, अब प्रधानमन्त्री पनि मेरै पालामा बनाउँछु भनेको छ
हो हो हजुर। कतिले आकलन गरिरहेछन् जुन काङ्ग्रेसको सभापतिकी श्रीमती आर्जु देउवा राणालाई प्रधानमन्त्री बनाउने रे भनिरहेछन्। अनुमान कसरी हेर्नु भएको छ? जुन अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ चाहिँ भुटानी शरणार्थी प्रकरणमा जोडिनु भएको छ।
उहाँ। अनि कुनै पनि दलको अध्यक्ष हुनुपर्छ रे नि त, हो
प्रधानमन्त्री हुनलाई।
प्रधानमन्त्री हुनलाई कुनै पनि दलको अध्यक्ष हुनुपर्छ अरे।
हजुर हजुर।
फेरि अध्यक्ष त्यस्तै चाहियो भनेदेखि त्यो रेशम चौधरीको श्रीमती अध्यक्ष छ, उसैलाई बनाइदेऊ, बनाइदिनु त हो नि।
तर जनताले हजुर
मैले त सोचेको थिएँ केपी ओलीले त्यही अध्यक्ष उही छ अहिले दलको अध्यक्ष, रेशम चौधरीको श्रीमतीलाई बनाइदिने हो कि प्रधानमन्त्री।
हजुर। यदि दलको अध्यक्ष नै बन्ने हो भने नियमअनुसार त त्यसो भए चाहिँ रेशम चौधरीकै बुढी बन्नुपर्छ। कतिले त यस्तो भन्दैछन्, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल बन्नुपर्छ भनिरहेछन्। यिनी राजनीतिमा, राष्ट्रिय राजनीतिमा गएका नेताहरू सब पुरानै कुइया भए, गन्ना आउने भए, यिनीहरूको काम चाहिँ नयाँ युवा आउनुपर्छ भन्दैछन् नि आमा।
सुनिता डङ्गोललाई फेरि सम्मान माननीय चाहियो नि त, मान्य भएर फेरि दलको अध्यक्ष पनि बन्नु पर्यो।
मानिने पनि चाहियोस्।
उनी त मान्य पनि छन्, दलको अध्यक्ष पनि छन्। रेशम चौधरीकी श्रीमती त अलिकति बुजुर्ग पनि छन्, सुनिता भर्खर नानी छिन्, ऊ अलिकति 25-30 वर्षकी लाग्छिन्।
हजुर हजुर। लाग्छन्।
र त्यत्रो श्रीमानलाई पर सारेर अध्यक्ष बन्ने अलिकति हैसियत पनि छ होला जस्तो छ रेशमको श्रीमती।
अहिले त के भन्दैछन् भने केपी शर्मा ओलीजीले महिला प्रधानमन्त्री बनाउँछु भन्दै गर्दा पक्कै पनि त्यो के अरे आर्जु देउवालाई नै हो चौतर्फी विरोध गरिरहेछन् सबैले।
त आरजी देउवालाई काङ्ग्रेसले बनाउनु पर्यो अध्यक्ष।
काङ्ग्रेसको त सभापति शेरबहादुर देउवा भइहाल्यो, अनि त्यो बुढीलाई बनाउन त कति ठुलो कुरा हो र।
यस कारणले
अहिले त भागबन्डा नै जुन काङ्ग्रेस र एमालेको भागबन्डामा अब यता के अरे केपी शर्मा ओलीजीले 2 वर्ष त्यसपछि जति हुन्छ।
खै तपाईँहरू प्रश्नै सोध्नुहुन्न, काङ्ग्रेसको दलमा काङ्ग्रेस छैन रे, उद्योगपति, भ्रष्टाचारी, नैतिकहीन यस्ताहरू मात्रै सबै त्यहाँ काङ्ग्रेस भएर बसेका छन् रे।
हजुर हजुर। काङ्ग्रेसै छैन र। ए काङ्ग्रेसभित्र काङ्ग्रेसै छैन।
काङ्ग्रेसी नेताहरू त त्यो दलमा छँदै छैनन् रे। त्यहाँ विभिन्न कोही सदस्य, कोही केन्द्रीय सदस्य, कोही पदाधिकारी भएर बसेका छन्। ती सबै कोही व्यापारी, कोही दोहोटे, कोही खेलो गर्ने, कोही भ्रष्टाचार,
कोही बाख्रा चोर गर्ने, कोही घडी चोर्ने।
त्यस्तै सबै भएर बसेका छन् रे त्यहाँ।
बाख्रा चोर घडी चोरलाई चिन्नु भएको छ कि छैन आमा?
त्यहाँ नेताहरूलाई त पर पर सारेका छन् रे।
हजुर
नेताहरू त कोही छैनन् रे। त्यो पुराना पुराना नेताहरू जो कि काङ्ग्रेसमा काम गरेर आएका ती त कोही छैनन् रे।
हजुर हजुर।
काङ्ग्रेस त अहिले खाली छ रे भनेर मैले टिभीमा सुन्छु बाबु।
खाली छ। हजुर। बाख्रा चोर घडी चोरलाई चिन्नु भएको छ कि छैन आमा?
के चिन्नु मैले बाबु, आफू नि चोर भएपछि चिन्छु होला।
है त्यही काङ्ग्रेसभित्र रहेछन् नि, त्यही काङ्ग्रेसभित्र रहेछन् नि त्यस्ता व्यक्तिहरू पनि।
यस कारणले अहिले अब यो 84को चुनावमा
हजुर हजुर
कसले बाजी मार्छ भनेर विचार गरिरहेको छु।
हजुर।
बाजी मार्नेमा मलाई लाग्छ हामी यसो गर्छौँ उसो गर्छौँ भनेर पुस्तकको कमल दाहालले जति गफ लाए तापनि तर केपी ओलीलाई जित्ने मैले अरू देखेको छैन।
अहिले त प्रचण्ड। हजुर। केपी ओलीले जित्न।
केपी ओलीले वडा वडा बाटो सबै छानबिन गरिसक्यो, जिल्ला जिल्लामा बैठक राखिसक्यो, मेचीदेखि महाकाली तकको टुर गरिसक्यो।
हजुर। केपी ओलीले
चुनाव आउनु 84मा चुनाव आउनु त पहिले भइसक्यो।
भइसक्यो।
अब पहिले 2 वर्ष चाहिँ मलाई दिनुपर्छ भन्यो बिचरा शेरबहादुरले जिम्मा लगाइदियो प्रधानमन्त्री।
लाए।
2 वर्ष गरेर अनि पुछारमा गएर एउटा आइमेलाई प्रधानमन्त्री बनाइदिएला।
फेरि हात पार्ने आफै केपी, त्यही हो।
र यस कारणले मलाई यसो मैले विचार गरेको अहिले तपाईँहरू छेउमा भनेको छु मैले,
हजुर।
एमाले अहिले माधव नेपालको दलबाट 3000 कार्यकर्ता एमालेमा प्रवेश गरिसक्यो।
हजुर हजुर
25-30 जना केन्द्रीय स्तरका सदस्यहरू गइसके
हजुर
भने यो उखुर माउलो भइरहेछ, तयारी पनि राम्रै गरिरहेछ।
हजुर हजुर।
अहिले केपी ओलीको हातमा ठिटै ठिटा छन्।
के अब त्यो केपी शर्मा ओलीजीले ती नयाँ युवाहरूलाई सत्ता देलान् कि आफै चाहिँ अगाडि बढ्लान् हजुर?
शङ्कर होइन, ती ठिटाहरूलाई अगौटे नबनेको सबै पदमा त ती ठिटाहरू छन् नि अहिले त। शङ्कर कोइराला हो कि के हो, अनि ईश्वर पोखरेल आदि आदि छन्।
शङ्कर पोखरेल।
यी सबै नौजवान तपाईँहरू जस्तै नौजवानै छन् यिनीहरू।
हजुर।
अहिले फेरि एउटा प्रवक्ता ल्याएछ, के नाम हो, गर्तौला हो कि के हो, नौजवान ठिटा छ तपाईँहरू जस्तै।
अब के त आमा, जुन 84मा आउँदैछ, चुनाव आउँदैछ, अब पुरा नयाँ युवाहरूले हजुर
84मा 1/3 दलले ल्याएर पुरा देश हाँक्ने हुनुपर्छ।
हजुर युवाहरू
युवाहरू होइन, दल।
दलले
अब अहिले त युवा
के 30-35 वर्षसम्म त यही दलले हालिमुहाली गरे, अब फेरि पनि सुखी नेपाल समृद्धि नेपाल बनाउला नि त यही पुराना
के गर्छौ बाबु, तिमीहरू जब सुस्त हुनुजेलसम्म हालत यही हो।
यस्तै हो, कहिले पनि नबन्ला। अब युवाहरू नेपाली जनताहरूको बुद्धि त पलाउनु पर्ला नि।
खैर त्यति हिम्मत त गरे, हुटिङ त गरे, ती नेताहरूलाई हुटिङ त गरेर देखाइदियो।
हजुर।
वाह वाह
अब त ती युवाहरूले नेता नै लखट्छन् भन्ने आइरहेछ नि त। अब त नेताहरूलाई नै लखट्ने रे अब देशबाट।
वाह।
जुन योभन्दा पहिला बङ्गलादेशमा जुन शेख हसिनालाई देशै
हो, कामै नगर्ने, खालि ठाउँ मात्रै ओगट्ने, चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री मात्रै भइबस्ने मान्छेहरूलाई अब राखेर के काम?
हजुर राखेर कामै छैन, लखट्नै पर्छ, बसेर राज्यको सम्पत्ति मात्रै दोहन गर्ने खाने।
केही न केही त गर्नुपर्छ, केही त केही
केही न केही युवाहरूले सोच्ने बेला आइसकेको छ अब।
गर्नुपर्छ। जे भए पनि तिनीहरूको सामने हुटिङ त गर्यो, उनले जति गाली गरे तापनि।
हजुर। तर त्यो गर्ने आँट हिम्मत चाहिँ रहेछ युवाहरूमा, अब चाहिँ जोस पलाइसकेको छ युवाहरूमा।
हेरौँ तपाईँहरू युवाहरूको क्षमता।
हुन्छ आमा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँहरूलाई पनि तपाईँहरू समाचार सोध्नु, प्रश्न सोध्नु आउनेलाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सुस्वास्थ्य राख्नु, तपाईँहरूको सबै सदिच्छा पूर्ण गर्नु।
हजुर हजुर हजुर
तपाईँहरूले यसरी मलाई प्रश्न सोधेर जो प्रश्नहरू सुन्नेलाई पनि मेरो सद्भावना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य छ, भगवान्सँग प्रार्थना छ, उनीहरूलाई पनि शक्ति क्षमता दिउन् भन्ने।
हजुर।
हस्, नमस्कार।